म एकदमै मेरो हृदयदेखि नै म एउटा पीडितको बहिनी, एउटा निम्न वर्गको फ्यामिलीको छोरी, एउटा नेपालको छोरी। हाम्रो देशमा कति कैयौँ केसहरू यस्तो भइरहेका छौँ, कैयौँ दिन प्रतिदिन घटना, बलात्कार, रेप, मान्छे मारेको, कसैले काटेर हिँडेको, त्यस्तो त्यस्तो केसहरू पनि पेन्डिङमा हत्यारालाई छोडिएको छ, यत्तिकै खुलेआम घुम्न दिएको छ। तिनै हत्याराहरूले भोलि गएर अर्को हत्या गर्छौँ। आज मैले आवाज उठाएँ मेरो दाईको लागि। तपाईँहरू पनि आफ्नो घरमा यस्तो समस्या परेको छ भने आवाज उठाउनुहोस्। आवाज उठाएपछि सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले यहीँबाट पनि पुष्टि गर्न चाहन्छु। म हिजो एक्लै थिएँ, मैले मेरो एक्लै आवाज उठाएँ। आज सबै सर्वसाधारण, सबै जनमास मेरो साथमा हुनुहुन्छ। तपाईँहरूको घरमा पनि यस्तै दुःख परेको छ भने आवाज उठाउनुहोस्, तोडफोड गर्नुहोस्। तपाईँहरूले राम्ररी भन्दा मान्दैनन् भने ढुङ्गा मुढा पनि गर्नुपर्छ। त्यहाँनिर तपाईँहरूकै पैसाले गरिएको निर्माण गरिएको कार्यालय हो। हामी बरु बिहोर्छौँ, त्यो सम्म गर्नुपर्छ। जनता जागरुक हुनुपर्छ सबैजना। पीडा सहेर कोही पनि नबसौँ, मैले त्यही भन्छु, पीडा सहेर नबसौँ। यस्तो लापरवाही मिसीले नक्कली बनाउने यस्तो यस्तो हुन्छ, पीडा सहेर कोही पनि बस्नु हुँदैन। सम्पूर्णले साथ दिनुभएको छ यो केसको लागि। तपाईँहरूको घरमा पनि भोलि केही केसहरू परेको हुनसक्छ, यसरी नै लाइभ गर्नुहोस्, सबैलाई बोलाउनुहोस्, हामी सबै आउँछौँ, सबैजना लड्नुपर्छ। यस्ता यस्ता अपराधी प्रहरीहरू, नक्कली मिसिल तयार गर्ने प्रहरीहरू अरू ठाउँमा पनि कति होलान्, यो मात्र होइन, धेरै नै छन्। हामीले देखिरहेको छौँ, हामी बोल्न मात्र सक्दैनौँ, हामीसँग त्यो पावर पहुँच छैन। यस्तो नहोस्, भोलिको दिनमा केही दुःख पर्यो भने आवाज उठाउँ, सबैजना उठाउँ। यत्रो माया र साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, thank you.
पाँचजना छजना मान्छे मारेको छ, मारेको मान्छेलाई चाहिँ औषध हुँदैन, छोडिन्छ।
मान्छे मरेको छ, घरको खम्बा ढलेको छ, यहाँ घरको खम्बा एउटा मात्र छोरा थियो, आमा बाउलाई कति पीडा हुन्छ। मान्छे मार्ने, तिमीहरू मान्छे मारेको मान्छेलाई साथ दिने, नक्कली फाइल तयार गर्ने, तिमीहरूको दादागिरी, हामीलाई कुट्नको लागि यसरी खटाउने, कुट्नको लागि खटाउने। म लड्छु, मलाई मेरो फाइल they, मेरो दाइको फाइल they, म लड्छु। मलाई हान, मलाई हान, हान, मलाई हान।
फाइल लुकाएर डुप्लिकेट फोटो देखाएर डुप्लिकेट फाइल निकालेर अर्जिनल फाइल एकछिनमा बनाएर त्यस्तो
तिमीहरूको घरमा भोलि यस्तै हुन्छ, यस्तै हुन्छ तिमीहरूको घरमा। हाम्रो पैसा खाएर हामीलाई कुट्नको लागि रेडी भएका तिमीहरू, हाम्रो पैसा खाएर हामीलाई कुट्नको लागि रेडी भएका तिमीहरूको घरमा यस्तै हुन्छ।
गर्ने हो।
मलाई मार सक्छस् भने मेरो दाइको फाइल ले, म लड्छु मेरो दाइको लागि, म लड्छु।
यो अत्याचार हो क्या?
नक्कली फाइल बनाउँछस्,
यहाँ के ज्यान मारेको ज्यान चाहिँ कसरी खोजी भएन?
नक्कली फाइल बनाउँछस्, नक्कली फाइल बनाउँछस्, नक्कली फाइल बनाउँछस्। भित्र छिर्न दिएको छैन, हेर्नुहोस्।
हद अत्याचार भएको छ यहाँ।
हामीलाई हातपात गर्नको लागि मेयर, उर्लाबारीको मेयर खड्ग भागो भर्खर छिर्नु भएको छ।
प्रशासनले सोधेन गल्ती, उच्च पक्रेलले सोधेन गल्ती छ।
इन्सपेक्टर उद्धव पोखरेलसँग के मिलोमतो हुँदैछ?
हामीलाई चाहिँ बाटो मुनि पीडित पक्षलाई मुनिबाट पारिरहेको यस्तो पनि हो।
इन्सपेक्टर उद्धव पोखरेललाई मेयरले झिकाउनु भएको यो ठाउँमा। उसले उठ भने उठ, बस भने बस इन्सपेक्टर हो त्यो, उठ भने उठ, बस भने बस इन्सपेक्टर हो त्यो।
डुप्लिकेट फोटो देखाउने, डुप्लिकेट फाइल देखाउने, एकछिनमा अर्जिनल बनाउने, बाटो
सबै गुन्डागर्दीमा साथ दिने सबै गुन्डा हो, मेयर पनि गुन्डा, सबै गुन्डा। सत्य तथ्य निकाल, या सत्य निकाल। यत्रो मान्छेहरू आउनु भएको छ, यहाँ साँचो कुरा निकाल। मेरो दाइको फाइल they, म लड्छु मेरो दाइको लागि। मेयरलाई पनि म हाल्छु मानव अधिकार आयोगमा। ल अहिले मैले चित्तबुझ्दो एन्सर पाइनँ भने म मेयरलाई पनि हाल्छु मुद्दा, मुद्दा हाल्छु म सबैलाई, म सबैलाई मुद्दा हाल्छु, मुद्दा हाल्छु।
के हो यो यस्तो?
कुकुर बिरालो मर्दा पनि यस्तो हुँदैन। एउटा मान्छेलाई मारेर हस्पिटलमा फालिदिने, उसको आफन्तलाई थाहा छैन, गार्जनलाई थाहा छैन।
गार्जन कसरी त्यो लास गयो हस्पिटल? को गार्जन राखिरहेछ त्यहाँ?
मेयर जस्तो मान्छे हाम्रो पैसा खाएर भुँडी भर्ने, कति कति पैसा आउँछ डेभलपमेन्टको लागि सबै गोजीमा हाल्ने, भर्ने, आफ्नो परिवारलाई बोलाउने त्यस्तो मान्छेहरू चाहिँदैन।
हाकिम यसै हाकिम बनेको पाइन्छ? गार्जन नगएको मान्छे कसरी गयो? कसले लगेको यो? मरेको लास उठाएको छ, बलात्कार गरेर मारेको छ। यस्तो गर्ने हो? मरेको लास उठाएको छ, मान्छेले मारेको छ राति नै।
मेरो दाइको फाइल दे, म आफै लड्छु। मलाई यस्तो प्रशासन चाहिँदैन।
हस्पिटलमा पुर्याएर चाहिँ मरेको लासलाई पुग्नेछ भन्ने कुन चाहिँ पेस हो जिउँदो भन्ने?
कानुन सम्बन्धी म पढ्छु, म लड्छु, 20 वर्ष लागे पनि म लड्छु। पैसाले तिमीहरू जस्तो धनी नहोला। नलेज, बुद्धि र इमान्दारिताले म तिमीहरूभन्दा कैयौँ गुणा धनी छु। आइज आइज इन्सपेक्टर उद्धव पोखरेल र मेयर खड्ग भागो मसँग फेस टु फेस टक गर्नुहोस् यहाँनिर।
मरेको मान्छेलाई जिउँदो भन्ने यस्तो बनाउने हो? मरेको लास एम्बुलेन्सले भनिरहेको छ, ड्राइभरले, चालकले मरेको लास उठाइदियो, डाक्टरले भनिरहेको छ, सर्टिफिकेट दिइरहेछ, मरेको लास किन आयो यहाँ,
म बोल्छु मेरो दाइको लागि, म बोल्छु, म बोल्छु, म बोल्छु, म बोल्छु,
चेक नगरिकन किन आयो भनिरहेछ।
म बोल्छु। मलाई यहाँ चित्त बुझ्दो एन्सर हुनपर्छ।
जबरजस्ती उठाउने,
मलाई मेयर सरबाट पनि चित्त बुझ्दो एन्सर उहाँलाई भित्र छिराउने, हामीलाई भित्र छिर्न नदिने, हाम्रो लागि यत्रो खटाइएको छ कुट्नको लागि।
फटालाई चाहिँ छोडिदिने, फटा ज्यान मारेर छोड्ने, यो कुन कानुन हो? ज्यान मारे कसै लाग्दैन?
मेयरलाई भित्र सम्मान सल्युट ठोक्दै छिराइयो। पीडित परिवार म हो, पीडित परिवार हामी हो। पीडितहरू आउँदा न्याय माग्दाखेरि हामीलाई यसरी रोक्ने साला भक्षकहरू चाहिँदैन।
कहाँबाट आएको यो इन्सपेक्टर?
तिमीहरूलाई देश निकाला गर्नुपर्छ।
कानुन नहेर्ने इन्सपेक्टर, कानुन चाहिँ फाइल लुकाएर राख्छ टेबल मुनि,
सबैको जागिर खोल्छु म। यहाँ जतिजना हुनुहुन्छ कर्मचारी, म सबैलाई मानव अधिकार आयोगमा म मुद्दा हाल्छु।
टेबल मुनि लुकाउने यो अत्याचारै गर्ने यसले।
सबैलाई मुद्दा हाल्छु।
हाल्छु म, मुद्दा हाल्छु म,
ज्यान मार्न पाइन्छ त्यत्तिकै?
अर्का मान्छे मरेको मान्छेलाई लुकाउन खोज्ने, मान्छे मारेर ढाकछोप गर्न खोज्ने तिमीहरू हत्यारा हो, सबैजना हत्यारा हो,
अधिकार बेकार एउटा कुखुराको चल्ला मार्न पाइँदैन, ज्यान जस्तो कुरो छ।
मान्छेले त पाउनु पर्यो नि न्याय।
हत्यारा हो, हत्यारा हो।
मान्छे भेला गरेर के गर्दछ? कति दिन उद्धव पाखुरा बस्दो रहेछ त्यहाँ।
हत्यारालाई साथ दिने हत्यारा हो, हत्यारा हो।
हेरौँ त, हामी पनि हेर्छौँ, हाम्रो पनि पावर देखाउँछ।
जनताको लागि खटाइएको मान्छेले हत्यालाई छुपाएर गलत प्रमाण बनाएर मिसिल तयार गर्ने त्यो एक नम्बरको हत्यारा हो।
हेरौँ न कति दिन बस्दो रहेछ राजा बनेर।
हाम्रो अगाडि आएर कुरा गर्नु पर्यो। मेरो दाइको फाइल मलाई दे, म लड्छु मेरो दाइको केस।
ज्यान मरेको ज्यान कतिजना छैन, के हो कसो निर्णय गरेर निर्णय केलाएर मृतकलाई चित्त बुझाएर काम गर्नु पर्दैन?
म ढकढकाउँछु उच्च अदालत, सर्वोच्च अदालतसम्म। कसले लिँदैन रहेछ यो फाइल? हेर्छु म, हेर्छु म, हेर्छु, म हेर्छु, म हेर्छु।
हामी जाने नि, के हुन्छ यहाँ रोक्न मिल्छ?
सबैजना आउनुभएको छ, तपाईँहरू सबैजना आउनुभएको छ, यहाँलाई धन्यवाद। म लड्छु।
हामी उद्धव पोखरेलसम्म हामी भित्र गएर हामी कुरा गर्न पाउँछौँ।
बाटो छोड्नुहोस्।
हामी जान्छौँ।
कुरा गर्नु पर्यो यहाँ। मेयर भर्खर भएको यहाँ कुरा गर्नु पर्यो, कुरा गर्नु पर्यो। नक्कली मिसिल तयार गर्ने, नक्कली मिसिल।
भन्नु के हो
बोल्नुहोस्, बोल्नुहोस्, यहाँ बोल्नुहोस्।
भन्नु
मेयर खर्ला भएको हुनुहुन्छ, यहाँ बोल्नुहोस्।
भन्नु नि, भन्नु
म भन्छु, म बोल्छु, म बहिनी हो, म बोल्छु, म बोल्छु, म बोल्छु, मेयरसँग म बोल्छु, म क्वेसन, म प्रश्न गर्छु मेयरलाई।
कानुन चाहियो, कानुन आउनु पर्यो।
बस्नुहोस्, म गर्छु, म गर्छु, म बोल्छु, म डराउँदिनँ। मलाई मारे मार, मलाई जन्म कैद फाँसी दिने भए पनि देऊ। सर, तपाईँ भर्खरै भित्र जानुभयो, के भयो? इन्सपेक्टरसँग कुरा भन्नुहोस्, भन्नुहोस्।
मिसिलको कुराहरू पुलिसको यो जुन कुराहरू यसो उठेको छ होइन, मिसिलको कुराहरू उठेको हो। अनि त्यहाँनिर कस्तो कस्तो छ भन्दाखेरि एउटा जुन चाहिँ केटोको जुन भएको छ दुईवटा फोटो, एउटा त्यो भइहाल्यो, त्योभन्दा अगाडि मृतक भएर रहेछ 2-3 दिन अगाडि, उसको पनि त्यस्तै त्यो हुलिया भएको कारणले त्यो राखेको भन्ने भयो क्या।
एक्सक्युज गर्ने यो गल्तीलाई के भन्नुहुन्छ तपाईँ? एक्सक्युज गर्ने, तपाईँलाई थाहा थिएन 2 महिना भयो यो घटना घटेको, तपाईँ के गर्दै हुनुहुन्थ्यो? एकचोटि घरमा आउनु भएन, के गर्नुभयो तपाईँले?
ए नानी, म घरमा आइनँ कि, यहाँ घरमा आइनँ कि, तर मेरो यहाँनिर कुराकानीहरू भइरहेछन्।
भन्नुहोस्, भन्नुहोस्, ल भन्नुहोस् न त के गर्नुभयो? हजुर भन्नुहोस्, के कुरा भयो? हामीलाई त कहिले धम्काउनुहुन्थ्यो, कहिले धम्काउनुहुन्थ्यो हामीलाई पुलिसले?
सुन,
भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
प्रहरीहरूलाई राम्रो तरिकाले अनुसन्धान गर्ने क्रममा अगाडि बढिदिनुहोस्, हामी पनि साथमा छौँ, कसैलाई अन्याय नपरोस् भन्ने हिसाबले कुराकानी भइरह्यो।
मेयर खड्का ठाकुरले बोल्दै हुनुहुन्छ, सुन्नु होला। हजुर, सरकारी वकिलबाट दुईचोटि किन फर्काइयो त्यसो भए यो केस?
अब सरकारी वकिलको कुरा त अब मलाई के थाहा,
यो ठाउँको राजा हो, तपाईँले बुझ्नुपर्छ।
सर, अब तपाईँले अर्डर दिएको मान्छेले अहिले मिसिलले गलत गरेर गलत व्यक्तिको फोटो अर्कैको हालेर अगाडि बढाउँदैछ, यसलाई तपाईँले के भन्नुहुन्छ?
मिसिल गलत भन्ने एउटा मात्र फोटो थियो त्यहाँनिर, मिसिलमा एउटा मात्र फोटो थियो, मिसिलमा एउटा मात्र फोटो थियो, पछि नयाँ फोटो प्रिन्ट आउट गरेर थपियो।
यो त तपाईँ जानकारी किन भएन?
सबै कुरो नि, सबैको कुराहरू सही सत्य तरिकाले बुझेर अगाडि बढेको।
छिमेकी हो तपाईँ? हजुर भन्नुहोस्, भन्नुहोस्।
ल त्यसो भए हामीलाई अहिले तपाईँले गरेर दुईटा फोटो हेरेर हामीलाई उहाँले देखाइदिनु पर्यो हिजोको नक्कली फोटो र नक्कली फोटो।
2 महिना भयो। एउटा नमस्ते,
हामी यी बस्ने के को बस्ने कुरै हुँदैन, बस्ने कुरै हुँदैन।
नमस्ते गर्ने होइन।
पीडित पक्ष हामी र पत्रकार पनि बस्छ, पत्रकार पनि बस्छ।
हामीलाई नक्कली उहाँले किन त्यस्तो भयो?
हामी गफ गर्नै पर्छ यो विषयमा।
आउनु भएको रहेछ होइन, हामीलाई त दुःख पऱ्यो।
यो विषयमा मेयर सरले बस्दिनै पर्छ।
तपाईँ एक दिन पनि हामीलाई बोलाउन किन आउनु भएन
ल कुरा सुन्नुहोस्, ल मेयरको कुरा
हामीलाई किन बोलाउनु भएन?
है? यस्तो सुन्नु न, हामीलाई दुःख पर्यो, हामी त्यही काममा थियौँ।
सुन्नुहोस्, मेयरको कुरा सुन्नुहोस् सबैले।
हजुर एकपल्ट पनि हाम्रो घरमा किन आइदिनु भएन? एउटा छिमेकीको नाताले नि
बोल्नुहोस् अब यसको एन्सर
अब म तपाईँ चाहिँ घरमा चाहिँ आउनु भ्याइन,
आउनुहुन्थ्यो नि त।
किन
आफ्नो
हजुर भ्याइन, कसरी भ्याउनु?
भ्याउनु भएन?
दुनियाँ
तपाईँ
व्यस्तले होइन,
जनता लाग्यो
केमा व्यस्त
ठिक छ,
आफ्नो व्यस्तताले।
हुनुहुन्थ्यो?
भ्याउनुहुन्न, ठिक छ,
केमा
ए तिमीलाई केमा
भ्याउनु भएन।
व्यस्त हुनुहुन्थ्यो भन्नु न।
व्यस्त छ मैले भनिराख्नुपर्छ? म जनता काममा
होइन, भ्याउनु
2 महिना भयो, 2 महिना भयो, छिमेकी हो
व्यस्त थिएँ नि,
भएन, ठिकै छ होइन, तर
तपाईँ, 2 महिना भयो,
कुरा नगर्नु के।
अरू बेला पनि त गर्नु।
2 महिना भयो।
तर सर सुन
अहिले हिजोको इन्सपेक्टर जुन कार्य देख्यो नि सर, तपाईँले यसलाई के सही नै ठान्नु भयो कि गलत भन्नुहुन्छ त?
सुन न, ए भाइ, यो जुन डकुमेन्टेसन कुरा छ नि
कसको कमजोरी लापरवाही छ यहाँ?
हजुर हजुर,
त्यो कमी कमजोरी भयो हो।
ओके,
तर एउटा कुरो के चाहिँ भने यो कुरामा मैले सरोकार राखिरहेको छु। सरकार सबैसँग म त्यतिखेर अस्पतालमा आएँ होइन, त्यस पछाडि म पनि इन्सपेक्टर साहबसँग चाहिँ यहाँनिर चाहिँ अनुसन्धान गर्ने क्रममा
मसँग धेरै प्रश्नहरू छ मेयर सरलाई सोध्ने, कृपया सबैजनाले भनिदिनु होला है त।
होइन, सबै प्रश्न सोध्ने आज घन्टौँ घन्टौँ लागेर पनि कुरा प्रश्न
अब फेरि उहाँ काममा बिजी हुनुहुन्छ, हामीलाई भेट्न पाउनुहुन्न। 2 महिनापछि उहाँ भेट्नुभयो।
तपाईँहरू बोल्नै दिनुहुन्न।
लु बोल्नु बोल्नु प्रश्न एकछिन टाइम दिनुहोस् सर।
सर, हामी कुरा सोध्न चाहन्छौँ, प्रश्न हामी तपाईँलाई टाइम दिनु पर्यो, जनतालाई टाइम दिनु पर्यो, उतालाई बोलाउनु
यहाँ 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 देखेको नि यो मिसिलमा मैले देखेको कुरा नि यहाँ सुरुदेखि नै ग्रान्ड डिजाइन भएको पाइयो।
जनप्रतिनिधि बस्नु पर्यो, पत्रकार बस्नु पर्यो, पीडित पक्ष बस्नु पर्यो, इन्भेस्टिगेटर
हजुर,
तपाईँलाई कति के लाग्छ?
सबै योजना प्लान बनाएर
कति गते? पुस 5 गते, पुस 4 गते राति घटना घट्यो, मान्छे मरो होइन, मारो या मारिएन त्यतिखेर अनुसन्धानको विषय छ।
4 गते भएको घटना 5 गते भेटेको। लाइभ छ, लाइभमा छु म, लाइभमा छु, लाइभमा छु। सबैले जान्नुपर्छ।
पुस 4 गते राति मान्छे मरो, गाउँको मान्छे मरो, अर्काको घरमा मरो।
अहिले बोलिराख्नु भएको भूतपूर्व प्रहरी सैनिक, भूतपूर्व प्रहरी हो, उहाँ कानुन सम्बन्धी विज्ञ हुनुहुन्छ, उहाँले कुरा गर्नु।
त्यो घरमा मरेको भन्न चाहिँ तपाईँको घरैबाट लगेको लास लगेको हो भन्ने कुरा अरनिको हस्पिटलले प्रमाणित गर्यो। त्यस पछाडि बिहान भएपछि ती मान्छेहरूलाई, केही मान्छेहरूलाई पक्राउ गरियो। पक्राउ परेको मान्छेलाई यता हस्पिटलमा पोस्टमार्टमको लागि लगिएको छ, अनुसन्धानको सिलसिलामा पोस्टमार्टमको लागि लगिएको छ होइन। यता तपाईँको चाहिँ अभद्र व्यवहार अन्तर्गत सार्वजनिक मुद्दा चलाइएको छ ती मान्छेहरूलाई। त्यसले के देखाउँछ त?
कस्तो अभद्र व्यवहार होइन, यहाँ सुन्नु सुन्नु सुन्नु, मैले बुझेँ।
अभद्र व्यवहार भनेको हिजोको सार्वजनिक अपराध
अब यहाँ सुन्नु सुन्नु, अभद्र व्यवहार चलाएको छ त्यो।
चलाएको छ 25 दिन
यस, 6 दिन थुनिएको छ।
यहाँ सुन्नु सुन्नु, अभद्र व्यवहार होइन होला मलाई लाग्छ।
थुनेर। अभद्र व्यवहार
यहाँ सुन्नु न, ज्यान भएको कुरामा अभद्र व्यवहार त
त्यही हो अचम्म लाग्ने कुरा।
छैन सर, छैन, त्यो चलाएको छैन। अहिले गएर त्यहाँ कुरा बोलाउनु न उहाँलाई राखेर
यस,
उनीहरू गएर सल्लाह
कर्मीको
अभद्र व्यवहार होइन होला एक हिसाबले।
गर्दाखेरि पनि यो काम सिद्धिएर भनिदिएको हो, तर उनीहरू छुट्टै
होइन होइन, स्पष्ट तपाईँ कन्फर्म हुनुहोस्।
सुन्नु, अब म तपाईँलाई भने, तपाईँ सबै एउटा सामाजिक रूपमा कानुनभन्दा माथि कोही पनि हुँदैन।
ल ल, हो, कोही हुँदैन।
तपाईँको यो एउटा हुँदाखेरि यो जुन चाहिँ छ, एउटा तपाईँको चाहिँ प्रहरीले फल्ना तरिकाले मरेको उ गरेको भनेर प्रहरीले भन्नु मिल्दैन, पोस्टमार्टमले भन्ने हो।
हो,
सुन्नुहोस् है, म तपाईँहरूलाई, हामी पनि यस्तो कुराहरूमा तपाईँ चाहिँ हिँड्नुपर्छ, उ गर्नुपर्छ, साँची बस्नुपर्छ। तपाईँको चाहिँ पोस्टमार्टमले बताउने हो र पोस्टमार्टम भएको केटोकै हो। यहाँ सुन्नु सुन्नु सुन्नु, म भन्नु पोस्टमार्टम भएको। र अर्को कुरो तपाईँ हामीले कति बुझेका छौँ, प्रहरीले भनेको तपाईँको अनुसन्धान गर्ने हो, अदालत बुझाइदिने हो। सम्मानित अदालतले छोड्ने राख्ने अदालतले गर्ने हो। यहाँ सुन्नु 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 सुन्नु, अर्को तपाईँको चाहिँ के छ भने जुन चाहिँ कागजमा त्यहाँनिर तपाईँको फोटो उल्टो पाल्टो पर्यो, त्यो चाहिँ प्रहरीको कमी कमजोरी भएको त्यति चाहिँ होला।
यहाँ
उल्टो पाल्टो हुँदाखेरि ल गलत भयो भनेर किन भागेर फाइल लिएर भाग्नुभयो? हिजो हेर्नु, त्यस्तो हुँदै हुँदैन नि।
डिजाइन छ
यो तपाईँले यसरी सरासर सामान्य रूपमा नलिनुहोस्।
कसरी
उल्टो पाल्टो हुँदैन।
होइन। यो विषयमा मेयर सर बस्नुपर्छ, जनप्रतिनिधि बस्नुपर्छ,
यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु, ल म एउटा कुरा यहाँ जसरी
मेरो कुरा सुन्नुहोस्, फोटो उल्टो पाल्टो चाहिँ कसरी पर्छ?
छलफल गर्नुपर्छ।
मेरो कुरा सुन्नुहोस्,
यहाँ सुन्नु, मैले सामान्य रूपमा ल्याएको छैन, मान्छे मृत्यु भएको छ
होइन, यत्तिकै हुँदैन।
हामी कहिले न्याय पाउँछौँ त?
तपाईँको चाहिँ होइन, मृत्यु
हामी कहिले न्याय
कति
भएको छ।
पाउने?
अब त्यसको तपाईँको चाहिँ के छ भने जुन पोस्टमार्टम रिपोर्टहरू होइन, अब अदालती प्रक्रियाहरू हुन्छन्।
दिनभित्रमा यो कुराको छानबिन हुन्छ सर? होइन, पोस्टमार्टम सुन्नु सर, म अलिकति कुरा गर्छु।
अब न्याय पाओस् मृतकले भन्ने
हामीले अदालत जानुपर्छ, हाम्रो अदालतमा मुद्दा दायर हुनु पर्यो।
पोस्टमार्टम रिपोर्ट आइसकेको छ सर, सुन्नु, पोस्टमार्टम रिपोर्ट आइसकेको छ।
हामीले खोजेको त्यति नै हो।
कसको अदालतमा?
हामीले खोजेको अदालतमा हाम्रो मुद्दा दायर हुनु पर्यो।
यो हामीलाई कदापि चिन्ता काम नै
जे गर्छ अदालतले जे
पोस्टमार्टम रिपोर्ट हालेर र फाइल नक्कली लगेको अदालतले देख्दै देख्दैन।
अदालतले
मेयर सरले केही गर्नै पर्दैन। अदालतमा हाम्रो मुद्दा पुगोस्, अदालतले जे गर्छ हामी मन्जुर छौँ।
फोटो त हिजो कसरी गलत उयो भयो त?
2 महिनासम्म गलत फोटो भनेर हुन्छ, मिसप्लेस भनेर हुन्छ।
2 महिनासम्म फर्काएको छ,
जम्मा एउटा फाइलमा गलत फोटो राखिएको छ, मिसिल जस्तो नाम, मिसिल जस्तोमा
कसरी अनि न्याय पाउने? कहिले न्याय पाउने? यो
न्याय कहिले पाउने?
एउटा क्वेसन कि जस्तो पुलिस प्रशासनबाट कमजोरी भयो भने यस्तो पुलिस प्रशासन अफसर चाहिँ हामीलाई आवश्यक छ कि छैन?
हामीले भनेको तपाईँले जानकारी गराएको, तपाईँले जानकारी गराएको त्यो 25 दिन हिरासतमा सार्वजनिक अपराध मुद्दामा थुनेर
के कसो
पुलिस अफसरबाटै यो जस्तो फोटो राख्ने कुरामा सानो कमी कमजोरी भन्नु हजुरले स्वीकार्नुभयो,
हो, यो कसरी मिसअन्डरस्ट्यान्डिङ भयो त? यो कसरी भयो
कमजोरी हो,
यस्तो कमी कमजोरी गर्ने
कमजोरी?
मिसअन्डरस्ट्यान्डिङ हुन्छ यस्तो।
पुलिस अफसर हामीलाई आवश्यक छ कि छैन?
यो चाहिँ कसरी कमजोरी भयो?
उर्लाबारीलाई छ कि छैन?
यो पुलिसलाई कारबाही हुनुपर्छ कि पर्दैन?
होइन, त्यो कमी कमजोरी भयो, आवश्यक छैन, छ छैन भन्ने के लाग्छ? आवश्यक छ कि छैन भन्ने,
त्यही त कमी कमजोरी
छैन,
छ कि छैन भन्ने के लाग्छ?
गर्ने
आवश्यक छैन, आवश्यक छैन, यस्तो पुलिसको आवश्यक छैन।
मेयर सर बस्नुपर्छ, मेयर सर बस्नुपर्छ, इन्सपेक्टर बस्नुपर्छ,
छैन,
हामीले त अब अभिभावक
पत्रकार बसेर होइन।
यो ठाउँको राजा हो तपाईँ, तपाईँ यो ठाउँको राजा हो, तपाईँलाई सोध्नुपर्छ, तपाईँ राजा हो।
तपाईँ राजा हो, हाम्रो अभिभावक हो। हामीले न्याय पाउने कि नपाउने हामी अभिभावक हो।
यस्तो यस्तो यसो गरेर हुनेवाला
होइन, त्यो होइन सर, तपाईँ
तपाईँ पनि
यस्तो लापरवाही, यस्तो लापरवाही, यस्तो लापरवाही, यस्तो लापरवाही, यस्तो
बस्नुपर्छ, कुराकानी गर्नुपर्छ। हामीले इन्सपेक्टर पनि बस्नुहोस्, होइन, सबैजना बसेर छलफल त गर्नुहोस्, छलफल त गरौँ।
एउटा के छ भने,
लापरवाही।
तपाईँले यो इलिजिबल कुरा नगर्नुहोस्।
कति वर्ष लागेको तपाईँको
मृतकले
भरि भएको जनता हामी तपाईँको अभिभावक हो कि होइन?
यो पद जानको लागि यस्तो लापरवाही।
न्याय पाउनुपर्छ, न्याय
सबै मिलो
सबै ग्रान्ड डिजाइन हो होइन?
पाउनुपर्छ, न्याय हुनुपर्छ।
यसोले बोलेर हुँदैन नि त, इन्भेस्टिगेसन, इन्भेस्टिगेसन लड्नुपर्छ।
किन एउटा त्यस्तो
तपाईँ राजा हो, हामीले दिएको कर्तव्य हो, लड्नुपर्छ, लड्नुपर्छ, लड्नुपर्छ।
गरौँ न विक्रम सर, हामी इङ्ग्लिस जनप्रतिनिधि
अनुसन्धान त गर्नुपर्छ। ए यहाँ सुन न, अनुसन्धान त गर्नु पायो नि त।
कसरी भयो त?
भएको मेयर
मैले मान्छे पक्रेर ल्याउने, मैले हुल्दिने।
प्रेसर दिनुपर्छ, प्रेसर दिनुपर्छ।
तपाईँ त्यहाँ भन्नु न, हिजो कुरा स्पष्टीकरण माग्नु त तपाईँहरूले जनताको लागि हो।
के म गएको त गएर यस्तो कराएर कराएर
के गर्नुभयो भित्र गएर के गर्नु?
ए ल ठिक छ।
ठिक छ, ठिक छ, ल
ए बेठिक भयो भने केही पनि हुँदैन भाइ, यस्तो ठिक बेठिक कुरा नगर होइन।
ए ल, ओ my God, बेठिक भयो भने केही हुँदैन, पुरै नेपालले हेरिरहेछ।
ठिक छ।
ए तिमीले त्यो सुन, ठिक छ र बेठिक छ कुरा आउँदैन, ठिक छ र बेठिक कुरा आउँदैन।
ए ओके, के गर्नुहुन्छ, के गर्नुहुन्छ? हाम्रो कुराको एन्सर नदिने तपाईँ के गर्नु?
तिमीले चाहिँ के गर्छौ? तिमीले चाहिँ के गर्छौ?
गलत फाइदा उठाउनु भने तपाईँको जागिर खोज्छु म, जागिर खोज्छु तपाईँको।
यहाँ सुन, जागिर खोज्छौ?
गलत छ भने हामीले दिएको हो भोट, हामीले गरेको, हामीले दिएको
तिमीले दिएको जागिर हो यो जनप्रतिनिधि? तिमीले जागिर खोज्छौ त्यो जनप्रतिनिधिको के हो?
भोट त हामीले दिएको, भोट
यो चाहिँ के हो?
होइन, जनताले दिएको।
जनताले हामीलाई पनि थाहा छ। तर यो तिमी कराउँदै गर्दा राजनीति एउटा आड लिँदै गर्दा यो गलत कुरालाई राजनीति आड लिएर काम नगर।
मागेको भीख राँगा काट्दै खुवाउँदै भिख मागेको, राँगा काट्दै खुवाउँदै।
हामीले नि राजनीति आउनेको भए छानबिन गर्थ्यौँ।
तपाईँ हो राजनीति, you are the main culprit.
हामी सर्वसाधारणको भएकोले यस्तोमा आउनु पर्यो।
तपाईँ हो राजनीति, तपाईँ हो राजनीति।
यस्तो गैर जिम्मेवारी व्यक्ति प्रतिनिधि हामीलाई चाहिँदैन। अबको चुनावमा विरुद्धमा मेरो वोट ल्याएर त्यसलाई नाङ्गो घर बनाएर
हामीलाई यस्तो मेयर चाहिँदैन,
धम्की हेरौँ यस्तो हुन्छ।
मेयरबाट मेयरबाट
यो मान्छे बौला अपराधी, हिजो पनि हत्यारा हत्या गरेर यसलाई कार्यालय मेयरको
मेयरको पनि मेयर पनि मिलेको छ, मेयरलाई पनि भाग लागेको छ,
यो अपराधमा
मेयर पनि मिलेको
मेयरको पनि भाग परेको छ। यहाँ
उसले पनि सँगै हुनुपर्छ।
गुन्डागर्दी देख्नुभयो जनताहरूले।
यस्तो हुन्छ, कसले जिताएको अरे?
मेयरले हामीलाई थर्काएको, तपाईँले गर्दा म यहाँ यो पोस्टमा आएको हो रे, मेरो जागिर तपाईँ खोज्ने रे।
यस्तो हुन्छ। यो अझै पनि हिजो त इन्सपेक्टरको मिलेमतमा इन्सपेक्टर घुसपेट थियो, आज स्वयं यो पूर्णाबारीको मेयर खड्का फागोको पनि संलग्नता प्रष्ट भएको छ।
घर घरमा राँगा काट्दै भोट मागेको मान्छे, राँगा काट्दै भोट मागेको मान्छे, फुलबारीको मेयरको कुरा सुन्नुभयो तपाईँहरूले?
हेर्नु, 5000ले हेर्दै हुनुहुन्छ, न्याय मर्नु भएन।
यस्ता भक्षक, यस्ता मान्छेहरू छन् यो ठाउँमा, यस्ता मान्छेहरू छन् यो ठाउँमा।
देश विदेशमा रहेको सबैले सर्वसाधारण व्यक्तिहरूले यसलाई न्याय मार्नु हुँदैन, एकजुट भएर अगाडि बढौँ।
मेयर पनि बिकिसकेको छ 60 लाखमा।
यो तपाईँहरूले देख्नुभयो होला होइन?
तपाईँले देख्नुभएको छ, हामीलाई धम्की आएको छ। हामी कोही पनि सुरक्षित छैनौँ, सुरक्षित छैनौँ।
अस्तिदेखि न्याय पाएको छुइनँ भन्दाखेरि फोटो त्यो कस्तो छ भन्दा पनि हेर्नु दिनु भएन क्या, चेन्ज गरेको फोटो हेर्नु त पाउनु पर्यो नि त, त्यो पनि दिनु भएन।
अहिले मेयरले भन्न मिल्छ तपाईँले दिइरहेको यो पोस्ट भनेर? राँगा काट्दै खुवाउँदै, पैसा घुस खुवाउँदै, भोट निर्दोष त्यो एकदम बोल्न नसक्ने इनोसेन्ट मान्छेहरूलाई पैसा दिँदै भोट लगेको हो। म भन्छु, म त्यस्तो गरेको हो, त्यस्तो गरेको हो। अनि तैँले ल्याएको यो पोस्टमा मलाई र निकाल्छस् रे। हामीले ल्याएको हो, हामी नै निकाल्छौँ। हामीलाई न्याय भने नि हामी नै निकाल्छौँ। राजा बनाएको हामीले हो, कुकुर पनि बनाउँछौँ हामी, कुकुर। मेयर आउनुभयो, हामीलाई रोकेर राख्यो। मेयरलाई पुरै सलाम ठोक्दै भित्र छिराइयो। यही केसको बारेमा आउनुभएको, हामी पीडित हौँ, हामीलाई नभेटी पनि सिधै मेयर भित्र छिर्नुभयो। 2 महिनासम्म किन आउनु भएन एकचोटि बुझ्न भन्दा मेरो काम हुन्छ, त्यही मात्र काम हुन्छ मेरो रे। मलाई त्यो एन्सर दिने हो मेयरले। मेयरको ठाउँमा पुगेको मान्छेलाई एउटा किरा फट्याङ्ग्रालाई पनि हेर्नुपर्छ यो ठाउँको मान्छे भएपछि। त्यसो भन्न मिल्दैन। पुलिससँग गएर पुलिसको गल्ती रहेछ भने हामी हेर्छौँ, त्यो भन्ने हो। गल्ती छ, सरासर देखेको छौँ हामीले, प्रमाण पनि लाइभ गरेका छौँ, त्यो भन्ने होइन। यहाँ डिएसपी सरले पनि गल्ती गरेको रहेछ भने गर्छौँ भन्नु, गल्ती गरेको छ, तोक्न पर्यो, रहेछ होइन। यहाँ किटानी जाहेरी गर्नु पर्यो, रक्षक भक्षक भएको छ, सजाय दिन पर्यो, दिन पर्यो। म लड्छु, मलाई मार्छन्, गोली ठोक्छन्, अब मलाई रातारात गायब पार्छन्, के गर्छन् मलाई त्यो थाहा छैन। सबै मिडियामा भन्दैछु, मैले जे देखेँ हिजो मैले त्यही लाइभ गरेँ। यत्रो भाइरल हुन्छ भने मलाई थाहा थिएन। भाइरल भइसकेपछि मेयरको घरमा मलाई निमन्त्रणा आएको थियो गएर कुरा गर्नको लागि, म गइनँ। यत्रो हुँदा आउनु भएन, म किन जान्छु? यहाँ पुलिस प्रशासनमा हामी जाएछौँ, त्यही आएर कुरा गर्नुपर्छ भने मैले
अहिले डिएसपी साहबको नेतृत्वमा आएको टोलीले चाहिँ के भन्नु, तपाईँको छलफलको लागि बोलाउनु भएको छ?
छलफलको लागि बोलाउनु भएको छ। म लाइभ गर्ने कोसिस गर्छु, त्यसमा पनि दुधको दुध पानीको पानी जे हो त्यही देखाउन खोज्छु, तर उहाँहरूले दिनुहुन्न। जहाँसम्म मलाई लाग्छ 5जना मात्र आउनुहोस् भन्नुभएको छ, उहाँहरूले दिनुहुन्न। तर म पत्रकार साथीहरूलाई पनि लिएर जान्छु। गलत भएको छ, गलत गरेको रहेछ भने कारबाही हुन्छ, सजाय पाउँछन् भन्नुभएको छ। गलत गरेको रहेछ होइन, गलत गरेको छ, भिडियो सार्वजनिक गरेको छौँ हामीले, रहेछ होइन, बचाउन खोज्दैन।
अब तपाईँहरूको माग चाहिँ के हो? अब तपाईँहरूको माग के हो?
We want justice. मेरो दाइको न्याय त छ नै छ, तर यस्तो गुन्डाहरू यो ठाउँमा हुनु भएन। यिनीहरूलाई पनि निकाला हुनु पर्यो यो ठाउँबाट। यो ठाउँ मात्र होइन, नेपालको कुनै पनि ठाउँमा यस्तो मान्छेहरूलाई पद र पावर दिएर राख्न मिल्दैन। हजुर, म पनि पढाइको सिलसिलामा म अमेरिका बसोबास गर्दै आएको थिएँ। मेरो दाइको घटना पुस 4 गते घटेको रहेछ। 5 गते बिहान 11 बजे हस्पिटलमा ल्याएर लासलाई फालिदिएको रहेछ। मरेको लासलाई परिवारको जानकारी बिना आफन्त छरछिमेक कसैलाई नभनिकन लासलाई फालियो। पुलिस प्रशासन पनि डेथको ठाउँमा पुगेको हो। लापरवाही देखियो पुलिस प्रशासनले धरी विज्ञ मान्छेहरूले लास उठाउन किन दिए? त्यसरी फाल्यो र निर्दोषहरूलाई हामीले किटानी जाए, दोषीहरूलाई हामीले किटानी जाहेरी दिँदाखेरि उनीहरू दोषी होइनन् भनेर 6 दिन मात्र हिरासतमा राखेर छोडियो उनीहरूलाई। यस्तो अन्याय किन गरियो भन्दाखेरि मिसिलमा गलत गलत प्रमाण हालेर अदालत वकिल कार्यालय पुर्याउँदै फिर्ता ल्याउनु भएको छ। हिजो मैले लाइभ दुधको दुध पानीको पानी देखाइदिएको छु सबै लाइभमा। यस्तो भक्षक चाहिँदैन।
के भएको रहेछ हिजो चाहिँ? के भएको थियो हिजो चाहिँ? जस्तो त्यो फाइलमा तपाईँको फोटोमा के गलत के भएको थियो?
हिजो म मेरो दाईको केसको लागि फलोअप गर्नको लागि म र मेरो फ्यामिली मेम्बर आएको थियौँ। यस्तो किन भयो? मेरो दाई मर्दाखेरि यतापट्टि दाग पनि थियो अरे। सर, तपाईँको मिसिलमा के के छ, इन्भेस्टिगेसन के के गर्नुभएको छ देखाउनुहोस्, म हेर्छु। तपाईँ गर्न सक्नुहुन्न भने फाइल मलाई दिनुहोस्, म जान्छु फाइल लिएर वकिल कार्यालय। म कानुन सम्बन्धी मलाई पनि छ ज्ञान, म त्यो पोस्ट र पावरमा छुइनँ, तर चाह्यो भने देशको सुरक्षाकर्मी न्यायकारहरूले पनि लड्न सक्दैनन् भने म आफै न्याय लड्छु मेरो दाईको लागि। म जान्छु भन्दाखेरि त्यस्तो भन्दाखेरि फाइल देखाउनु भयो। त्यो फाइल देखाउँदाखेरि गलत फोटो, मेरो दाईको फोटो देखाउनु भन्दा फोटोसपबाट एडिट गरेर एकदम रङ्गिन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ। मेरो दाई हुँदै होइन यो भन्दा आफ्नो दाईलाई चिन्नुहुन्न अरे मलाई। 2 महिनामा लापरवाही हुन्छ यस्तो केसको?
त्यो कुरो त प्रहरीले स्वीकारिसकेको नि होइन र?
छैन, छैन, स्वीकारेको छैन। अहिले पनि मजाले यहाँ डिएसपी सरले पनि तोक्न सक्नु भएन गलत रहेछ भने। यत्रो बेरमा थाहा हुँदैन, 1 मिनटमा हुन्छ इन्भेस्टिगेसन।
ठिक छ, ठिक छ। अब जे हुन्छ अब भित्रको छलफलको छलफल भयो होइन।
हजुर
जस्तो अब तपाईँको अर्को एउटा माग पनि थियो होइन, तपाईँलाई जसले अहिले अनुसन्धान हेरिराख्नु भएको छ, सुन्नुहोस् न, जसले हेरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ, प्रहरी निरीक्षक होइन उद्धव पोखरेल, उहाँले चाहिँ अब यो केस हेर्नु हुँदैन भन्ने भयो होइन, विश्वास रहेन।
हजुर, मेयरको धम्की यहाँ। हजुर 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 हजुर, उहाँले यो यस्तो न्यायलाई मारेर अन्यायलाई जिताउन खोज्ने मान्छेहरू, यस्तो मान्छेहरूले केही गर्छ भनेर आश गर्नु हुँदैन। हामी पापी हो यस्तो मान्छेहरूबाट विश्वास गर्नु भनेको चाहिँदैन। यस्तो मान्छे हामीलाई गर्दैन यस्तो मान्छेले। अब उसको के प्लान बनाएको छ उनीहरूको? एकजना मात्र पुलिस अपराधी त हिजो देख्यो, यस्ता पुलिस त हजारौँ छौँ, गलत गर्ने पुलिसहरू हजारौँ छन्। सबैजना मिलेर सरुवा गर्लान्, कता कता गर्लान्। यस्ता मान्छेहरू देशमा छन्, उल्टै हामीलाई दबाउने प्रयास हुन्छ। यहाँनिर हेर्दै जानुहोस्, फलोअप गर्नु होला यहाँहरूले।
जस्तो यो फोटो मिसप्लेसको विषयलाई नि सामान्य हिसाबले लिएको पनि देखियो कि, तर यो सामान्य होइन।
सामान्य कहाँ हुन्छ? कानुनमा पुग्ने जुन कुरा प्रमाण जसलाई आधार बनाएर दोषीहरूलाई समातिने प्रमाण हो, यो प्रमाण नै बदल्ने यो सानोतिनो हो जुरुम। मानव अधिकार आयोगमा म यिनीहरूको सबैको मुद्दा हाल्छु। कसरी छानबिन हुँदैन रहेछ हेरौँ। मसँग प्रुफ छ, नक्कली फोटो देखाएको पनि मसँग छ, मैले भिडियो खिचेको थिएँ, मसँग छ, त्यो पनि फ्ल्यास गर्छु म।
जस अब चाहिँ परिवारसँग बसेर छलफलको एउटा के निचोड निस्किन्छ त्यतातिर जाने तपाईँहरूको होइन, अहिले अब त्यतातिर जाँदै हुनुहुन्छ तपाईँहरू।
परिवार मात्र होइन, अब यो मेरो सबै परिवार हो, सबैजना परिवार हो, सबजनालाई राखेर कुरा गर्छु। सबैले देखेको छ सत्य तथ्य के हो भनेर। र यहाँ दादागिरी, ठुलो पोस्टको मान्छेको दादागिरी पनि सबैले देखेको छ।